पालिकाका, जिल्लाका कुनै एउटा संयन्त्र बाँकी रहेन जसलाई समितिले नसोधेको होस्। र त्यो समितिको छानबिनको केन्द्रमा को थियो भन्ने कुरा मैले बताइराख्नु पर्दैन। त्यो न्याय दिनका लागि पर्याप्त छ छैन, त्यसमा बेग्लै छलफल गरौँला। मेहनत असाध्यै परेको छ, तर केही मान्छेको चासो त सहकारी पीडितलाई न्याय दिने भन्दा पनि रवि लामिछानेलाई कहाँबाट फसाउने भन्ने कुरामा थियो भन्ने कुरा त सिङ्गो देशले देखेको छ नि। त्यति गरी हेर्दाखेरि पनि के निष्कर्ष निकालियो भने सहकारीको रकम निकाल्नेमा, त्यो पैसा सहकारीमा खाता खोल्ने, पैसा ल्याउने कुनै पनि त्यस्तो क्रियाकलापमा मेरो कहीँ कतै कुनै पनि संलग्नता देखिएन भनेर राज्यको सबै निकाय लागेर बनाइएको प्रतिवेदनमा लिखित रूपमा छ। त्यसको व्याख्या अपव्याख्या जसले जे गरे पनि एकपटक राजनीतिभन्दा माथि उठेर जसले प्रकृतिलाई भगवान मान्नेले प्रकृतिलाई, भगवानलाई भगवान मान्नेहरूले भगवान सम्झेर आफूलाई जन्माउने बाबुआमा र आफूले जन्माएका छोराछोरीलाई सम्झेर छातीमा हात राखेर सोची हेरौँ त, सहकारी अपचलनमा रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा प्रतिवेदनले भनेन र प्रहरीका विभिन्न रिपोर्टहरूले भनेन र अदालतमा प्रतिवादी म छैन, कुनै बयानमा म छैन भनेन र हो। त्यो पैसा ल्याउने कुरामा मेरो, त्यो पैसा सहकारीबाट अपचलन गर्ने कुरामा, खाता गर्ने कुरामा त्यसमा मेरो संलग्नता छैन। तर त्यसरी आएको पैसाले टेलिभिजन सञ्चालक भएको र आफू त्यसको सेयर होल्डर समेत भएको हुनाले त्यहाँ चाहिँ जिम्मेवारी लिनुपर्छ भनेर प्रतिवेदनले भनेको छ। त्यो थाहा पाइन भनेर उम्काउन पाइएन, त्यहाँ चाहिँ दण्डित हुनुपर्छ, त्यहाँ चाहिँ सजायको भागी हुनुपर्छ भनेर मलाई भनिएको प्रतिवेदनमा स्पष्ट छ। र मैले आफूलाई जानकारी नहुनुपर्ने आधारहरू, मलाई जानकारी नभएको आधार, जानकारी छैन, थाहा छैन भनिएको होइन प्रचार गरे जसरी ती आधारहरू मैले प्रस्तुत गरेँ। त्यो समयमा जुन रकम सहकारीबाट आयो भनेर मैले टेलिभिजन छोडेको 1.5 वर्षपछि यति धेरै निकायहरूले खोज्दाखेरि पत्ता लाग्यो, त्यसमा सञ्चालकका रूपमा त्यहाँ रहँदाखेरि त्यो पैसा सञ्चालकले, कार्यकारी अध्यक्षले व्यक्तिगत लोन, सफ्ट लोनका रूपमा दिएका रूपमा हाम्रो जानकारीमा आएको छ। हाम्रो आधिकारिक डकुमेन्टमा, टेलिभिजनको गोर्खा मिडियाको आधिकारिक डकुमेन्टमा उनले आफूले दिएको लोनका रूपमा त्यहाँ ल्याइएको छ। त्यसको औपचारिक रूपमा त्यो चाहिँ कम्पनी रजिस्ट्रार कार्यालयमा तिनै डकुमेन्ट्सहरू औपचारिक रूपमा बुझाइएको छ। रिपोर्टमा पनि त्यही छ। दिनदिनै गरिएको बैंक मार्फत आएको ट्रान्ज्याक्सन हो, कुनै कसैले खल्तीबाट ल्याएर दिएको होइन। बैंकमा आएको ट्रान्ज्याक्सनलाई दिनदिनै गएर हेर्न सक्ने सायद कुनै पनि सञ्चालक या कुनै पनि सेयर होल्डर, कुनै पनि एमडीले दैनिक रूपमा अहिले भर्खरै के डिपोजिट भयो भनेर हेर्न सक्ने कुनै प्रावधानै हुँदैन। बैंकबाट आइसकेपछि त्यसलाई एउटा समय अनुकूल एउटा समयमा गएर हेरिन्छ र ती सम्पूर्ण पैसाहरू मेरो कार्यकालमा आएका पैसाहरू सञ्चालकले, कार्यकारी अध्यक्षले लोनका रूपमा, सफ्ट लोनका रूपमा, निर्व्याजी लोनका रूपमा दिएको भन्ने कुरा छ। र म गइसकेपछि त्यस पछाडि आएका रकम धेरै छ। यहाँ के भनिएको छ भने कति 65 करोड आयो, सबै मैले लिएर आएको, अचलन गरेको थाहा हुनुपर्छ भनेर गलत व्याख्या गर्न खोजिएको छ। म यति कुरा स्पष्ट पार्न चाहन्छु कि यहाँहरूले मलाई त्यतिखेर पनि देख्नुभएको हो। म अहिले मात्र जनअदालतमा उभिएको होइन, म सञ्चारकर्मी हुँदा पनि गाउँ टोल बस्ती बस्ती घर घर छिरेको मान्छे हुँ। म कहिले लुकेर भागेर ढाँटेर हिँडेको मान्छे नै होइन नि, आम नागरिकको सेवा गर्दै हिँडेको थिएँ। त्यतिखेर कोही एकजना मान्छेको गुनासो आएको भए म पनि त्यतिखेरै खोज्थेँ होला, जसरी म राजनीतिमा आएपछि यसलाई ठुलो विषय बनाइयो, मलाई केन्द्रित बनाइयो। त्यसैले म यहाँहरूलाई के भन्न चाहन्छु भने जो सहकारी सञ्चालक हुनुहुन्छ, तपाईँले सही ढङ्गले सञ्चालन गरिरहनु भएको छ भने तपाईँले कसले के भन्छन् भन्ने कुराको चिन्ता लिइरहनु पर्दैन। तपाईँले राम्रो काम गरिरहनु भएको छ भने तपाईँलाई कसैले खराब देख्यो भन्दैमा तपाईँले त्यसमा चिन्ता व्यक्त गर्नु पर्दैन। आफ्नो सत्कर्मको निरन्तरता गरिरहनुहोस्, दिइरहनुहोस्। आम नागरिकले बुझ्छन्, सबैले बुझ्छन्। सबैले जब कुनै विषयमा अति राजनीतिकरण हुन्छ, त्यो अति राजनीतिकरणले पीडितको घाउमा मलम लाउने काम होइन कि नुनचुक छर्ने काम भएको छ। अहिले विभिन्न निकायहरूले, विभिन्न राजनीतिक दलले यत्र 2 खर्ब 45 75 अर्ब, 2 खर्ब 75 अर्ब पैसा अपचलन भएको रिपोर्ट आउँदा आउँदै एउटा मान्छेमा केन्द्रित गरेर जुन अन्याय ममाथि होइन, सहकारी पीडितहरूमाथि गरेको छ, इतिहासले यसको मूल्याङ्कन गर्नेछ, मलाई विश्वास छ। त्यसैले मैले कुनै पनि सहकारीको पैसा अपचलन गरेको छैन। आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरू, मैले कसैलाई ठगी गरेको छैन, बरु कयौँ ठगहरूलाई जेल कोचेर म राजनीतिमा आएको मान्छे हुँ। सहकारी ठगहरूलाई कयौँलाई समाएका आएको हुँ। र अहिले पनि प्रतिवेदनको कुन पाना पल्टाएर कुन न्यायाधीशसँग, कुन वकिलसँग, कुन पार्टीको मान्छेसँग, कुन ठाउँमा, कुन क्षेत्रमा कहाँ बाटोमा बाँडिएको छ, एउटा सहभागिता छैन, तर आफै आएको हुनाले त्यसको जिम्मेवारी लिनुपर्छ भनेको छ।
त्यसको जिम्मेवारी मैले लिनुपर्छ भने म त्यसको लागि हरेक कानुनी चाहिँ उपचारका लागि म तयार छु। त्यो जिम्मेवारी लिनबाट म कहीँ विमुख भएको छैन। तर गलत ढङ्गले गलत व्याख्या गरेर राज्यको दुरुपयोग गरेर यता बचाउन सकिन्छ कि, यता निदाउन सकिन्छ कि, यता फसाउन सकिन्छ कि, उता तान्न सकिन्छ कि भनेर षड्यन्त्र मलाई गर्नै पर्दैन। 2 वर्ष लाएर खोज्दा नभेटिएको अब कति खोज्नुहुन्छ? खोज्नुहोस् अझै, म अनुसन्धानमा सघाउँछु। म आउनुपर्छ कि, बयान दिनुपर्छ कि जेलै जानुपर्छ, म तयार छु। म चितवनका मतदाताले फुलले स्वागत गरेर मत लिएर आएको मान्छे हुँ। म जस्केलाबाट झ्यालबाट छिरेर आएर पार्टीलाई चन्दा बुझाएर गन्दा धन्दा गरेर त्यसरी गलत बाटोबाट राजनीतिमा छिरेको मान्छे होइन, शानले राजनीतिमा आएको मान्छे हुँ। बस यति नै भन्न चाहन्छु। यसपछि पनि प्रश्नहरू रहन्छन्, मलाई थाहा छ, तर सही कोणबाट सही तथ्य र तथ्याङ्कसहित आएका हरेक प्रश्नको म हरेक ठाउँमा उभिएर जवाफ दिनका लागि तयार छु। त्योभन्दा पनि धेरै जति पनि पीडितहरूको रकम अपचलन भएको रकम फिर्ता नगरुन्जेलसम्म म र हाम्रो दल निरन्तर रूपमा लागि पर्नेछ। मैले यो विषयमा पछिसम्मको लागि काम गर्छु भनेर अलिकति लामै जवाफ दिएँ। हुन त मैले यो पहिलो पटक दिएको जवाफ होइन, न मलाई यो अन्तिम पटक सोधिने प्रश्न हुनेछ। यस्तै रहेछ जिन्दगी, चलिरहने रहेछ। म त्यसमा तयारै छु, जनअदालतमा उभिएकै छु। अर्को कुरा, जुनाराज भण्डारीजीले इच्छा कामनामा कति बजेट पर्यो, आगामी योजना के छ भन्नुभएको छ। बजेट सन्दर्भमा म केही बेर पछाडि सम्पूर्ण यसपटक भएका कुराहरूको सम्पूर्ण फेहरिस्त म केही बेरमा प्रस्तुत गर्छु, किनभने अरू साथीहरूलाई पनि यो प्रश्न छ भने थाँती राख्नुहोला। म यसको लिस्ट नै सबै कहाँ कहाँ के के गरियो, सबै आफ्नो निर्वाचन क्षेत्रभरि कहाँ कहाँ कति कति बजेट प्राप्त भयो, कुन कुन आयोजना भयो, त्यसको पुरै डिटेल दिनेछु। त्यसलाई अलिकति म त्यहीँ पुगेर केही बेरपछि अन्त्यमा दिनेछु। ती प्रश्नहरूलाई यहाँहरूले थाँती राख्न सक्नुहुनेछ। चुनावी घोषणापत्र अनुसार के के भए के के भएनन् भन्ने कुरा पनि म अन्त्यमा त्यसको जवाफ दिनेछु। म यहाँहरूलाई प्रश्नका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसपछिका जवाफहरू मेरो छोटो हुन्छन्। धन्यवाद।
हुन्छ, अन्य प्रश्नहरू लिँदै गर्दा म यहाँहरूलाई विनम्रता,
एकै मिनट रमेशजी, मैले यो विकास निर्माण यहाँका दैनिकीसँग सरोकार राख्ने, चाहे टेलिकम होस्, चाहे खानेपानी होस्, चाहे जिल्ला प्रशासन होस्, प्रहरी, ट्राफिक, यी विविध विषयहरूमा बहुआयामिक ढङ्गले छलफल हुन जरुरी छ साथी हो आजको यो सब उपस्थितिमा। त्यसकारणले हामीले सरकारवाला सबै निकायहरूलाई अनुरोध गरेर उहाँहरूको अमूल्य समय यहाँ चाहिँ माग गरेका छौँ। त्यसकारणले तपाईँका प्रश्नहरूले यी सबै आयामहरूलाई चाहिँ समेट्न सकौँ, ताकि सरकारवाला निकायले तपाईँले भोग्नुभएका देख्नुभएका, चाहे टेलिफोन टावरका कुरा होस्, चाहे बाटोको होस्, ढलको होस्, पानीको होस्, विभिन्न आयोजनाको होस्, टेलिकमको होस्, जति पनि समस्या छन् ती सबै चिजहरू आज आउन् भन्ने मैले अपेक्षा राखेको छु है साथीहरू। हस्, धन्यवाद।
मैले यही कुरा भन्न खोज्दै थिएँ, माननीयज्यूले भनिदिइहाल्नुभयो। यहाँहरूले आज हामीले विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरूलाई निम्ताएका छौँ। मालपोत कार्यालयको प्रतिनिधि हुनुहुन्छ, नापी कार्यालयको प्रतिनिधि हुनुहुन्छ, प्रहरी कार्यालय, ट्राफिक कार्यालय, सडक डिभिजन कार्यालय, नेपाल टेलिकम, विभिन्न सरोकारवाला निकायका प्रतिनिधिहरू हामीसँग हुनुहुन्छ। उहाँहरूलाई पनि यहाँहरूले उहाँहरूसँग अथवा उहाँहरू सम्बद्ध चासो गुनासो र जिज्ञासाहरू छन् भने राख्न सक्नुहुन्छ भन्दै यहाँहरूको प्रश्नको सिलसिलालाई फेरि निरन्तरता दिन।
धन्यवाद। आज तेस्रो सार्वजनिक सुनवाई कार्यक्रमका आजका नम्बर 2 का माननीय रवि लामिछानेज्यूलाई मेरो गाउँपालिकाको म मतदाता। मेरो प्रश्न उहाँलाई के छ भन्दा समितिले हजुरप्रति 65 भएको छ, सार्वजनिक समितिले तपाईँलाई दोषी त्यहाँ देखाएको छ, तपाईँले देखाएपछि त्यो दोषी देखा क्लिन चिट पाए भन्नुभएको छ, तपाईँले लिएको ठाउँमा छैन भन्ने देखियो, तर ल्याएर अपचलन गरेको भन्ने संसदीय छानबिन समिति तपाईँलाई प्रमाणित गरेको छ नि। लिएको त तपाईँ आफ्नो भएको एमडी भइसकेपछि तपाईँले त्यो कुरा भनेर पछि हट्न पाइँदैन। र अर्को कुरा तपाईँलाई अर्को प्रश्न के छ भन्दा
सर, उहाँले मेरो विचारमा तपाईँको प्रश्नको सन्दर्भमा उहाँले अघि नै प्रश्न पारिसक्नु भएको छ।
ठिक छ, सुन्नु, सुन्नु पार्नु भएको ठिक छ। र अर्को कुरा उहाँले जुन यो भन्दा पहिलाका दलहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी, केपी शर्मा ओली, शेरबहादुर देउवा, प्रचण्ड लगायतका साथीहरूलाई तपाईँले गाली गरेर अत्याधिक मत खाएर चुनाव जितेर जानुभएको चितवनबाट, तपाईँ आखिर त्यही दलसँग टाँसिएर आखिर सरकार चलाउनु थियो भने तपाईँ तिनीहरूलाई गाली गरेर तिनीहरूको दाहिने हात छोरा जेठो छोरा बनेर तपाईँ पछि लुरु लुराएर हिँड्न पर्ने कारण के थियो त? किनभने तपाईँले त आफ्नो शक्ति देखाएर, पावर देखाएर तपाईँ अगाडि बढ्न पर्ने, एक्लै अगाडि बढ्न पर्ने, आखिर त्यही दलको पारा तपाईँ त्यही हैसियतमा तपाईँ अगाडि बढ्ने हो भने त तपाईँ र त्यो पार्टीमा तपाईँ केही फरक रह्यो त अब भन्न चाहन्छु। र अघि नै तपाईँले इच्छाकामनाको विकासको बजेटको लागि तपाईँले भन्नुभयो कि म लास्टमा फेरि लिस्ट दिन्छु। तपाईँ एउटा पूर्व गृहमन्त्री भइसक्नु भएको माननीयज्यू, तपाईँले कति बजेट हालेको भने तपाईँले एउटा यस्तो चिट बनाएर सरर बाँडिदिन पर्ने थियो आज सबैको हात हातमा, तपाईँले पछि दिन्छु भन्नुभयो भने तपाईँ अलि पत्रकारितामा परिपक्व, राजनीतिमा अलि परिपक्व कम हो कि भन्ने मैले देखेँ। त्यस कारणले तपाईँले चाहिँ यो सहकारी, म आफै पीडित पनि हो, तर यो वास्तविक सहकारीको तपाईँको देखेन, तपाईँकोमा पैसा गएको त देखियो तपाईँको गोर्खा मिडिया प्रणालीमा। यो कुराको के हो वास्तविकमा जानकारी गराइदिनु होला। धन्यवाद।
हुन्छ सर, म अर्को प्रश्न लिन्छु यति बेला।
मेरो प्रश्न छ रवि लामिछानेज्यूलाई। यसअघिका जनप्रतिनिधिज्यूहरूले हामीले सबै इच्छा कामनाका सबै क्षेत्रमा बाटोघाटोको सञ्जाल पुर्याइसकेका छौँ भन्नुभएको छ भने यहाँको पालामा यहाँको नेतृत्वमा सुरक्षित बाटो कहिले पाउँछौँ, यो एउटा यहाँलाई प्रश्न छ। यहाँले गफ र खबरदारी धेरै र कृतिमानी पनि यहाँले प्राप्त गरिसक्नु भएको छ भने आज तपाईँले म जनप्रतिनिधि हुँदै गर्दा बजेट ल्याउने काम मेरो होइन जस्तो प्रस्तुति अघि गर्नुभएको यो कतिको जायज हो, यो गर्नुभएको कुरालाई मैले भन्न चाहेँ। र अर्को कुरो, यहाँ यस्तो परिस्थिति जटिल प्रश्न छ र नेपालीहरू जुन आर्थिक स्थितिको कारणले गर्दाखेरि विदेशी नै र त्यहाँका पिआर र विभिन्न त्यहाँका स्थायी बासिन्दा हुनको लागि प्रेरित भइरहेको छ भने यो इच्छा कामना र नेपालका आम व्यक्तित्व कहिले यो नागरिकता जुन त्याग्ने लहर छोड्छ र यहाँले यस्तो परियोजना कसरी सिर्जित गर्नुभएको छ र योजना छ त्यो पनि बताइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सबै साथीहरू यहाँ टेलिकम, विद्युत, खानेपानी सबैका प्रमुखज्यूहरू आउनुभएको छ र मुगलिनदेखि तपाईँको मलेखुसम्मको क्षेत्र यो बाटो निर्माण हुँदै गरेको छ भने उहाँहरू सबै संलग्नता भएर यी पोल सार्ने, तार सार्ने, पानीका पाइपहरू सार्ने एकैचोटि कहिले होला कि सडक भत्काउने काम हुन्छ? यहाँहरूलाई पनि प्रश्न छ। धन्यवाद।
हुन्छ, अर्को पनि एउटा प्रश्न लिन्छु।
मेरो प्रश्न पूर्व गृहमन्त्री माननीय रवि लामिछानेज्यूलाई। नेपालको परिवेशमा 2007 सालदेखि चाहिँ क्रान्ति हुँदै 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 आउँदै गर्दाखेरि पनि अहिले नेपाली जनताले दिन दुई गुणा रात चौगुना चाहिँ विदेशमा गएर चाहिँ पसिना बगाउनु परेको अवस्था छ। र यसो सोद्धाखेरि लाग्छ कि बोतल नयाँ रक्सी पुरानै भने जस्तो अवस्था चाहिँ देशको छ। र अहिले हरेक नेपाली नागरिकलाई सत्तामा जाने भर्याङ जस्तो मात्र पूर्व गृहमन्त्रीज्यूले जुन आफ्नो राजनीतिक क्षेत्रमा चाहिँ गर्नुहुन्छ भन्ने नै मनसायले उहाँलाई भारी मतले जिताएको हो। र त्यो अवस्थामा सत्तामा पुग्दै गर्दा सिमलतालको चाहिँ दुईटा बस बग्दै गर्दाखेरिको अवस्थामा उहाँ गृहमन्त्री नै हुनुहुन्थ्यो। सायद के कारणले उहाँले चाहिँ त्यहाँ आउन सक्नु भएन र त्यसको 2-3 दिनपछि उहाँ गृहमन्त्री चाहिँ सकिसके र अहिले उहाँले अब चाहिँ कस्तो भन्दा यो देशव्यापी रूपमा भएको चाहिँ बाढीको घटनालाई उहाँले भनेको कुरा चाहिँ जायज लाग्दै गर्दाखेरि त्यो समयमा उहाँ सत्तामा हुँदै गर्दाखेरि उहाँले चाहिँ किन चाहिँ गर्न सक्नु भएन, त्यो त एउटा सिमलतालको घटना मात्रै थियो भन्ने चाहिँ हामीलाई लाग्यो। र अर्को कुरा, यसै इच्छाकामना गाउँपालिका ढुङ्गा गिटी बालुवा दोहन गर्ने अवस्थामा चाहिँ त्यहाँ चाहिँ अब ढुङ्गा गिटीहरू चाहिँ निकाल्नका लागि चाहिँ नदी थुनेर चाहिँ पुलको बाटो बनाएर चाहिँ ढुङ्गै ढुङ्गा थुपारेर पुलको बाटो बनाएर चाहिँ त्यसरी जाँदै गर्दा यो र यसो गर्न हुँदैन, यहाँ चाहिँ पर्यटन दृष्टिकोणले पनि राफ्टिङहरू चल्नुपर्छ भन्ने मूल्य र मान्यता हुँदै गर्दाखेरि उहाँको आवाज चाहिँ हामीले चाहिँ सुन्न पाएनौँ। र चाहिँ यसै प्रदेशको चाहिँ सांसद कृष्ण सिलवालले चाहिँ म बरु रोटा सुतेर चाहिँ मलाई पेलेर लैजा, म चाहिँ त्यो चाहिँ बन्द गराएरै छोड्छु भन्ने किसिमले चाहिँ त्यसरी चाहिँ आयो। हामीलाई लागेको थियो हाम्रो चाहिँ सङ्घीय चाहिँ सांसद मान्य चाहिँ रवि लामिछानेज्यूले नै गर्नुहुन्छ जस्तो लाग्थ्यो। यसरी चाहिँ यो इच्छाकामनाको समग्र विकासमा र चाहिँ वातावरणको चाहिँ कुराहरूमा उहाँले अलिकति चाहिँ हो कि जस्तो लाग्यो। विकास र समृद्धिका लागि चाहिँ चासो दिनुहोस्। मेरो भनाइ यहीँ अन्त्य गर्छु। हस् त, धन्यवाद।
माननीयज्यू, यहाँको सडक डिभिजन कार्यालयको क्षेत्राधिकार अन्तर्गत ज्यूबाट जवाफ लिन्छु।
मैले स्पष्ट पारिसकेको कुरालाई पनि थप स्पष्ट पार्ने मौका दिनुभयो। दोस्रो, मैले दोस्रो सहकारीबाट कम्पनीमा लिनुपर्छ र त्यसमा दोषी देखिए सजायको भागी हुनुपर्छ भन्ने कुरामा त्यसलाई स्वीकार गरेको, त्यसमा मैले के सजाय भोग्नुपर्छ म त्यसका लागि तयार हुनु। यो प्रतिवेदन भनेको कुरा तपाईसम्म नपुगेको हुनाले म फेरि पनि त्यसलाई दोहोऱ्याउन चाहन्छु। लाइभ मार्फत सबै मलाई लागे बोल्छु जस्तो लागेको थियो मलाई, तर त्यति बोल्दा पनि स्पष्टसम्म आइपुगेको रहेनछ भन्ने म होला। फेरि एकपटक सबैले सुन्ने गरी, बुझ्ने पनि गरी र फेरि पनि एकदमै स्वच्छ मन मस्तिष्कले सोच्न चाहनेहरूले बुझ्ने गरी म फेरि पनि भन्छु, प्रतिवेदनले सहकारी अपचलनमा, सहकारीमा डिपोजिट गर्ने, पैसा ल्याउने, त्यहाँबाट पैसा अनधिकृत रूपमा ल्याउने, खाता खोल्ने, कुनै ऋण लिने, कुनै पनि क्रियाकलापमा मेरो सहभागिता छैन। यदि भइदिएको भए यो अर्कै हुन्थ्यो भनेर भनिसकेको कुरा एकदमै रवि लामिछानेको संलग्नता छैन भन्ने कुरा स्पष्ट पनि भएको छ। विभिन्न अन्तर्वार्ताहरू पनि तपाईँले हेर्नुभएको छ होला, विभिन्न प्रतिवेदनले नै त्यसलाई स्पष्ट पारिसकेको छ। त्यसमा पनि स्पष्टता छैन भने चाहिँ यो कार्यक्रम सकिएपछि कति घन्टा फेरि बस्ने हो तपाईँ र म या अरू सरकार जसलाई बाँकी छ उहाँहरूसँग म फेरि पनि बस्न तयार छु। म सबै प्रश्नको एकदमै तथ्य र तथ्याङ्कमा जवाफ दिन म तयार छु। त्यस पछाडिमा पनि म टेलिभिजन कार्यक्रम सञ्चालकको रूपमा नयाँ बनेको टेलिभिजनमा देशैभरि टेलिभिजनका त्यत्रा गर्न, इक्विपमेन्ट रेडी गर्न, ट्रेनिङ गर्न जाने क्रममा दौडेका बैंकबाटै आएको डिपोजिटहरू मैले केही हेर्न नसकिने कुरा पनि भएन। बैंकैबाट आएको हुनाले त्यो बैंक टु बैंक आएको कुरामा धेरै चासो चर्चा दैनानुदिन दैनिकी रूपमा गर्न सकिने कुरा होइन। र त्यो स्रोत कम्पनीमा कुन माध्यमबाट आएको छ आधिकारिक रूपमा, औपचारिक रूपमा र कम्पनी रजिस्ट्रार कार्यालयलाई त्यसको रिपोर्ट बुझाउने गरी आएको चिज भनेको सञ्चालकको व्यक्तिगत लोनका रूपमा आएको। मैले टेलिभिजन छोडेर म राजनीतिमा आएर चुनाव जितेर अगाडि बढेर गर्दै आउँदा त्यसमा विषयहरू निस्किएर अनुसन्धान गर्दै गर्दै सिङ्गो राज्य लागेर हेर्दाखेरि है त्यो पैसा त सहकारीबाटै विभिन्न माध्यमबाट ल्याइएको रहेछ भन्ने कुरा जानकारी आयो। आफू भएका बेलामा त्यसरी आएको पैसामा यदि मेरो संलग्नता, त्यसको अपचलन या कुनै पनि किसिममा त्यसमा मेरो सहभागिता संलग्नता रहेछ भने त्यस अनुसारको कुनै पनि कानुनी दायित्व निर्वाह गर्न, कारवाहीको भागीदार हुन म तयार छु भनेर मैले यो दर्जनौं पटक भनेको छु, फेरि एकपटक भनेको छु, फेरि एकपटक प्रतिवेदनले र त्योभन्दा अगाडि धेरै ठाउँमा भएको अनुसन्धानले, एक ठाउँमा होइन धेरै ठाउँमा भएको अनुसन्धानले, त्यो अनुसन्धानबाट मुद्दा अदालतमै पुगेको कारणले कयौं प्रतिवादीहरू बनाइए, ती कसैको बयान कहीँ पनि उपस्थित नभएको र एकैपटक सरकार परिवर्तन भएपछि म गृहमन्त्री भइसकेपछि एउटा विषयलाई लिएर एउटा ठाडो उजुरीमा चाहिँ बहस चलेपछि पनि त्यत्रो राज्य लागेर खोजेको होइन र एक ठाउँमा मलाई दोषी देखाइदिए त मैले त राजनीति छोड्छु भनेको थिएँ नि। आजसम्म मैले खोजेको प्रमाण न दिन्छु भन्नेले देखाउन सक्यो, न प्रश्न गर्नेले देखाउन सक्यो। आरोप लगाएको लगाई लगाएको लगाई लगाएको लगाई त 10 वर्ष आरोप लगाउनु भयो भने म आरोपी मात्र भइरहन्छु। म त एउटा प्रमाण खोजिरहेको छु, ल्याउनुहोस् न अहिले तपाईँले ल्याउनुहोस्, इच्छा कामनाबाट राजनीति छोडेको घोषणा गरेर यहीँबाट जान्छु, अहिले ल्याउनुहोस् न। तर एउटै कुरालाई पटक पटक भन्दैमा त्यो हुन्थ्यो भन्ने पुरानो एउटा मान्यता थियो होला। हामी त टेर्दैनौँ नि सर त्यस्तो कुरा, हामी गलतलाई त गलत नै भन्छौँ, सही भन्न सक्दैनौँ। हो, कम्पनीमा आएको कुरामा मैले पदीय रूपमा कानुनी के जिम्मेवारी भोग्नुपर्छ? आजीवन जेल जानुपर्ने हो कि चार पाटे मोडिनुपर्ने हो कि राजनीति छोड्नुपर्ने हो कि तिर्नु पर्ने छ कि कसैलाई? तिर्ने पनि त कहाँ कसलाई गएर तिर्नु पर्ला नि त। फेरि मैले यति तिर्नु पर्ने, तिर्ने कति तिर्ने होला त्यो त कसैले भनिदिनु पर्ला नि त। त्यसको लागि म तयार छु भनेर फेरि अहिले पनि, अहिले भर्खरै 5 मिनटको दौरानमा दोस्रो पटक मैले भनिसकेँ। अब मैले जानेको भाषा नेपाली हो, अङ्ग्रेजी अलिअलि बोल्छु, हिन्दी पनि अलिअलि बोल्छु, यी तीनवटा भाषामा म यही कुरा भनिदिन सक्छु। त्योभन्दा अर्को भाषामा म यो कुरालाई बुझाउन सक्दिनँ। हजुर, मैले सहकारीको पैसा ठगेको छैन, मैले कुनै सहकारी ठगीमा आफ्नो संलग्नता राखेको छैन। कानुनी रूपमा प्रतिवेदनहरूबाट यसलाई प्रमाणित गरिसकिएको छ, प्रहरीले प्रमाणित गरिसकेको छ। अब यो दोष खोज्ने, यसलाई राजनीतिक रूपमा रङ्ग लगाउने अनेक, अब तपाईँलाई एउटा कुरा बताउँछु म। घोषित सहकारी ठगहरू जो जेल पनि गएका छन्, त्यो विभिन्न राजनीतिक दलका सदस्य समेत भएका, ती सांसद समेत भएका मान्छे हुन्, ती सहकारी ठग हुन् भनेर प्रमाणित भएर कति जेलमा छन्। ती सहकारी ठगले आफ्नो पार्टीमा चन्दा दिएका छन्, त्यो पार्टीको अध्यक्ष सहकारी ठग हो कि होइन मलाई भन्नुहोस्। सहकारी ठगीमा जेल परेको छ सांसद एउटा, एउटा होइन धेरै छन्, धेरै छन्। र नेपालको सहकारी ठगीमा सानले छाती ठोकेर भन्छु, सबभन्दा धेरै दुईटा ठुला दलको, त्यसपछि तेस्रो ठुलो दलको सहभागिता छ, सानले भन्छु म। 2 खर्ब 75 अर्ब र अहिले सहकारी समितिले 86 अर्ब पैसा, त्यसको खोजीमा मलाई खोज्न जति समय लागेको भए पीडितहरूको आँसु पुछिन्थ्यो होला। तर उनीहरूलाई सहकारी पीडितको पीडामा मलम लगाउनु छैन, राजनीतिको रोटी सेक्नु छ। जसलाई राजनीतिको रोटी सेक्नु छ, मैले तिनीहरूलाई छाती ठोकेर स्वागत गरेको छु, लडाउ, आऊ, भिडौँ। म आम जनताबाट दुई पटक निर्वाचित भएर गएको हुँ, फेरि पनि निर्वाचनमा जान्छु, म तयार छु। र कुनै पनि प्रक्रियालाई मैले इन्कार गरेकै छैन। मैले दोस्रो पाटोमा, पहिलोबाट दोस्रो पाटोमा कुन सजाय भोग्नुपर्छ त्यसको लागि म तयार छु भनेर भनिसकेपछि अब मैले अघि भनिहालेँ। अब थप यही कुरालाई तपाईँहरूले फेरि रिपिट गरेर हेर्नुपर्ने हुन्छ। यो यसको भिडियो बन्छ होला, रि गर्नुहोला, प्ले गर्नुहोला, सुन्नुहोला, फेरि पनि भन्नुहोला, प्रश्न फेरि पनि रहन्छन्, म जीवनभर त्यसको जवाफ दिन तयार। त्यसै कारण त सार्वजनिक सुनुवाईमा हुन्छु। आजसम्म रवि लामिछाने लुकेर हिँडेको देख्नु भएको छ? अँध्यारो निनौरो ठुस्स परेको, लुकेको, हारेको देख्नु भएको छ र? किनकि गल्ती गरेको छैन, सानले यसै गरी हिँड्छु, यसै गरी जवाफ दिन्छु, जीवनभर दिइरहनेछु। त्यस कारणले मैले यसमा यति मात्र भने, यसपछि पनि प्रश्न आएछ भने म यसलाई पनि फेरि दोहोऱ्याउन तयार छु। हरेक प्रश्न यसैमा आएछन् भने यति मात्र प्रश्न दिएर फेरि घर जान तयार छु। तपाईँलाई चित्त नबुझाइ यहाँबाट जान्न। अर्को, तपाईँ र पुरानो दलमा के फरक भयो त? तपाईँ पनि उही हुनुभयो, त्यही हुनुभयो भन्नुभयो। एउटा कुरा के छ भने यसपटकको निर्वाचनले कसैलाई पनि बहुमत दिएन र हामीले चुनावमा उठ्दाखेरि हामी केही गर्छौँ, गरेर देखाउँछौँ भन्ने कुरा हामीले गर्नै पर्ने थियो। अलिकति यो राजनीतिक कुरा होला र अलिकति रणनीतिक कुरा पनि हो साथी हो। यो किन पुराना दलहरूसँग गयो भनेर तपाईँको डर, तपाईँलाई अझै पनि पुराना दलहरूसँग हामी गएको कुरामा धेरै चित्त दुखेको छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। तर तपाईँले इतिहास एकपटक हेर्नुहोस्, कुनै पनि राजनीतिक दलले सत्ता पल्टाउने, सत्तामा आफू पुग्ने र जसरी पनि त्यो ठाउँमा पुग्ने सम्मको योजना बनाएर उसले त्यहाँ सफलता प्राप्त गर्यो, तर देश परिवर्तन भएन। किनकि योजनै त्यहाँसम्म जाने थियो, त्योभन्दा पछाडिको त योजनै थिएन। भनिएको त थियो देश बनाउँछौँ, समाज बनाउँछौँ, रूपान्तरण गर्छौँ भनिएको त थियो, तर योजना त केही पनि थिएन। सत्ता पल्टाउने, लडाउने, व्यवस्था पल्टाउने, लडाउने सम्मको योजना थियो। हामी सरकारमा गएर सिंहदरबारका कुन कुन कुराहरू कसरी सञ्चालन हुन्छन् भन्ने कुरा जान्नु हेर्नुपर्नेछ, किनकि हामीलाई थाहा छ अर्को पटक केही न केही परिवर्तन हुनेवाला छ। त्यतिखेर हिजोको माओवादीले त्यत्रो जनमत ल्याएर गर्न नसके जस्तो अवस्था हाम्रो नहोस् भन्नका लागि रणनीतिक रूपमा हामी राजनीतिमा गएका छौँ, हामी सरकारमा गएका हौँ। सरकारमा गएर तैँले यो यो गल्ती गरिस् भनेर एकजनाले उठेर मलाई भन्नुहोस्, यहाँबाट मात्र देशभरिबाट भन्नुहोस्, यो गल्ती गरिस्, यहाँ कमिसन खाइस्, यहाँ भ्रष्टाचार गरिस्, यहाँ आफ्नो मान्छे पोसिस्, यो चिज गलत भयो, यो राष्ट्रघाती भयो, यो गलत भयो, एउटा भन्न सक्यो कसैले? एउटा कुरा भन्न सक्यो? पुराना दलको कतिवटा चाहिन्छ तपाईँलाई? 4 दिन पढ्न नसक्ने पढ्दा नभ्याउने गरी म लिस्ट निकालिदिन सक्छु। एउटा देखाउनुहोस् न हाम्रो, एउटा सरकारमा गयो गल्ती गर्यो, ठिक छ, स्वीकार गर्यौँ, किनकि हाम्रो रणनीति हो त्यो, ताकि भोलिको दिनमा थाहा पाउन सकियोस्। सरकारमा गएर के गल्ती गर्यो, कहाँ गलत गर्यो, कहाँ चाहिँ नचाहिने काम गर्यो, त्यो कुरा भन्न सक्नु, किनकि हामीले त्यो चिज गरेकै छैनौँ। बरु सरकारमा हाम्रा मन्त्री बाहेक कुनै मन्त्रीको चर्चा सुन्नुभएको थियो तपाईँले? मन्त्री थिए, तर तिनै मन्त्रीको कुराकानी भएर हामीले काम।